तपाईलाई शरीर भारी हुने समस्या छ, शरीरमा एक किसिमको जकडन छ, शरीरमा दुखाइ छ, सबै शरीर, सर्व शरीरमा दुखाइ हुन सक्छ, जोर्नीहरूमा दुखाइ हुने समस्या छ, त्यस्तै गरेर शरीरमा चाहिँ एक किसिमको जकडन भएको भनेर भनिन्छ, जकडाट जस्तो हुन्छ, त्यस्तै गरेर चाहिँ डकार आउने गर्छ, वाकवाकी लाग्ने छ, कहिलेकाहीँ चाहिँ बान्ता हुने पनि गर्छ, मुखमा चाहिँ थुक जम्मा भइरहने, मुख गुलियो जस्तो भइरहने हुन्छ भने यस्ता खालका लक्षण हुँदाखेरि चाहिँ तपाईँले के खानु हुँदैन भन्ने विषयमा कुरा है त। यस्तोमा तपाईँले दहीको सेवन गर्नु हुँदैन, सागवर्गहरू जस्तो रायो, तोरी, चम्सुरको सागले यो समस्या बढाउन सक्छ, त्यस्तै गरेर दालमा मासुको दालले यो समस्या बढाउन सक्छ र धेरै मात्रामा मासु खाँदाखेरि यो समस्या बढ्न सक्छ। र मासु खाने व्यक्तिहरूले मासुको सुप सेवन गर्न सक्नुहुन्छ अथवा मासुको झोल चाहिँ सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ फ्रिजमा राखेको चिसो खानेकुराहरू छ, चिसो कुराहरू छ, बासी खानेकुरा, परिष्कृत भोजन होइन त, बासी राखेर लामो समयसम्म फ्रिजमा राखेर खाना खाने गर्नुहुन्छ भने त्यस्तो कुराले यो समस्याहरू बढाउँछ। पेय पदार्थहरू पनि शीत पेय पदार्थ, विशेष गरी चाहिँ फ्रिजमा राखेका खानेकुराहरू जुन चिसो हुन्छन् त्यो चाहिँ खाँदाखेरि त्यसले समस्या बढाउन सक्छ। त्यस्तो भोजन होइन त, बासी सडेगलेका खानेकुराहरू, त्यस्तै गरेर मैदाबाट बनेका खानेकुराहरूले पनि के गर्छ, यो समस्यालाई बढाउँछ। यस्तो अघि मैले भनेका जस्ता लक्षणहरू चाहिँ लामो समय रहँदाखेरि के हुन्छ, खानाको सम्यक रूपमा पाचन हुन सक्दैन र विभिन्न रूपमा चिरकालिक रूपमा पछि गएर चाहिँ अन्य अन्य रोगहरू, बाथ रोगहरू, के रोगहरू होइन, अन्य अन्य रोगहरू चाहिँ आउँछन् उपद्रवको रूपमा अथवा कम्प्लिकेसनको रूपमा देखिने ती रोगहरू। ती रोगहरू हुनुभन्दा अगावै धेरै अगाडि चाहिँ यस्ता खालका लक्षणहरू देखिन्छन् अघि मैले भनेका जस्ता होइन त। त्यस्ता लक्षण छन् भने अघि मैले खानेकुराहरू चाहिँ तपाईँले परहेज गर्नुभयो भने त्यसले केही हदसम्म राहत दिन सक्छ र यदि यस्तो समस्याहरू छ भने त्यसलाई समयमै चिकित्सा गरेर हटाउने क्रिया गर्नुपर्छ। धन्यवाद।